नेपाल भूकम्पीय जोखिम भएको मुलुकमा विश्वमा 11औं स्थानमा छ। हिमालय क्षेत्रमा भारतीय र उत्तरतर्फ रहेको तिब्बती प्लेट एक आपसमा ठोकिने क्रम जारी रहँदा नेपाल जहिले पनि भूकम्पको उच्च जोखिममा पर्छ। त्यसमाथि नेपाल बहुप्रकोपीय जोखिम भएको देश पनि हो। गोर्खा जिल्लादेखि पश्चिम र भारतको देहरादुन पूर्वको भागमा 500 वर्ष यता ठूलो भूकम्प नगएकोतर्फ भूगर्भविदहरूले बारम्बार सचेत गराउँदै आएका छन्। तर सरकार र तालुकदार निकायले त्यसतर्फ खासै चासो दिएको पाइन्न। भूकम्प बारेको पूर्वानुमान समयमा नै पाउन नसके पनि भूकम्पका जानकारको सुझाव नमान्दा अहिले कर्णालीले ठूलो क्षति भोगेको छ। बाजुरा, बझाङ सहितका पश्चिमी जिल्लामा पछिल्ला केही महिना गइरहने भूकम्पले विनाशकारी समयको संकेत पनि गरेकै हो। 6 महिना यता 25 भन्दा बढी पटक हल्लाएकोले निजी घर सहितका भौतिक संरचनाहरू निरन्तरको कम्पनले कमजोर बनेकै थिए। यसमा तिनै तहका सरकारको ध्यान पुग्न सकेन। भूकम्पले हल्लाएको संरचनाको लगत सङ्कलनका लागि कुनै समय सरकार गाउँ छिरेन। भूकम्प पछिको अवस्था मूल्याङ्कन गर्दै दूरदराजका अस्पताल र स्वास्थ्य चौकीमा पर्याप्त औषधि, उपकरण र जनशक्ति व्यवस्थापनमा सरकार लाचार बनि नै रह्यो। आपद विपद पर्दा आत्तिने र भयभरका सबै शक्ति र सामर्थ्य प्रयोग गर्ने बानीमा परिवर्तन निमेषभर पनि आएन। पुराना भौतिक संरचना विस्थापित गर्दै नयाँ बनाउनेतर्फ न सरकार न त स्थानीय कसैको ध्यान गएन। भवन संहितामाथि चरम लापरवाही देखियो। सङ्कट आएपछि मात्रै तात्ने सरकार र यसका संयन्त्रको पुरानै परिपाटीले यसपटक कर्णालीमा ठूलो विपद निम्त्यायो।
पछिल्ला केही वर्ष यता कर्णाली र सुदूरपश्चिम प्रदेशमा बारम्बार भूकम्प आइरह्यो। पछिल्लो 6 महिनामा मात्र 25 भन्दा बढी भूकम्पको झड्का बेहोरेको यी दुई प्रदेशमा उच्च जोखिम कायमै थियो। तर शुक्रबार राति आएको भूकम्पले कर्णालीका जाजरकोट र रुकुम पश्चिममा 160 जनाको ज्यान लियो। 3000 बढी भौतिक संरचनामा क्षति पुर्यायो। यद्यपि क्षतिको पूर्ण विवरण अझै आउन बाँकी नै छ। विकट भौगोलिक अवस्था, भूकम्पले सडक सहितका पूर्वाधारमा पुर्याएको क्षति, सञ्चारको सम्पर्क विच्छेदले पनि यकिन विवरणलाई समय लाग्ला। मस्त निन्द्रामा भएका बेला भूकम्पले पुर्याएको क्षतिपछि यो बेला राहत तथा उद्धार कार्य तीव्र बनेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल सहितको सरकारी टोलीले बिहानै प्रभावित क्षेत्रको भ्रमण गरेका छन्। आफू चढेको हेलिकप्टर उतै छाडेर नेपालगञ्जबाट जहाजमा काठमाडौँ फर्किएका उनले आइतबारदेखि राहत र पुनर्स्थापनाको काम हुने वचन दिएका छन्। राजनैतिक अवसर र सेवा सुविधा प्राप्तिमा सधैँ होडबाजी गर्ने दलहरूले विपदका समयमा भने एकता प्रदर्शन गर्दै आएका छन्। अन्य प्रदेशले पनि कर्णालीको यो घाउमा मलम लगाउने प्रयास गरेका छन्, जुन प्रशंसनीय छ। अन्तर्राष्ट्रिय समुदायले पनि साथ सहयोगको प्रतिबद्धता व्यक्त गरेका छन्। आफूलाई सधैँ हेपिएको महसुस गर्ने कर्णालीले यो समयमा भने केन्द्र सरकारसँग अभिभावकीय सम्बन्ध चाहेको छ। सबै एकजुट बनेर तेरो मेरो नभनी तत्काल उद्धार, राहत र उपचार र पुनर्स्थापनामा सक्रिय बन्ने हो भने केही साताभित्रै जाजरकोट र रुकुम पश्चिममा श्वास भर्न सकिन्छ। सबै क्षेत्र सक्रिय बनोस् र पीडितहरू लक्षित काम अघि बढाऊ। सबैको कामना छ थप क्षति नहोस्, उद्धार प्रभावकारी बनोस्।
नमस्कार, यो हो ग्यालेक्सी न्युज आवर। अब हेडलाइन्स।
6.4 म्याग्निच्युडको विनाशकारी भूकम्पले जाजरकोट र रुकुम पश्चिममा जनधनको ठूलो क्षति, 157 जनाको मृत्यु, 200 बढी घाइते, केहीको अवस्था गम्भीर।
भूकम्प प्रभावित जिल्लामा राहत तथा उद्धार कार्य तीव्र, केन्द्र र प्रदेश सरकार सहित विभिन्न संघ संस्थाद्वारा सहयोग घोषणा। प्रधानमन्त्री भन्छन् आइतबारदेखि पुनर्स्थापनाको काम सुरु हुन्छ।
नेकपा एमाले बाहिरिएसँगै कोशी प्रदेश सरकार फेरि अन्योलमा, सबैको साथ पाउनेमा मुख्यमन्त्री कार्की आशावादी, समर्थनबारे एमाले मौन।
गाजामा जारी युद्धलाई लिएर अमेरिकी विदेश मन्त्री ब्लिङ्केन सक्रिय। इजरायलमा भेटवार्ता लगतै अरब राष्ट्रका प्रतिनिधिसँग छलफल, युद्धविरामको पक्षमा लबिङ।
र टी-२० विश्वकप एसिया क्षेत्र फाइनल छनौटको उपाधिका लागि नेपालले आइतबार ओमानसँग खेल्ने। विश्व वरीयतामा नेपाल नेदरल्यान्ड्सलाई पछि पार्दै 15औं स्थानमा उक्लियो।
मस्त निन्द्रामा रहेको समय शुक्रबार राति 11:47 जाजरकोटको बारीकोट गाउँपालिका 1 रामी डाँडालाई केन्द्रबिन्दु बनाएर 6.4 म्याग्निच्युडको भूकम्प गयो। भूकम्पबाट जाजरकोट सहित छिमेकी जिल्ला रुकुम पश्चिममा ठूलो जनधनको क्षति भएको छ। घाइतेमध्ये अधिकांशको स्थानीय अस्पताल र स्वास्थ्य चौकीमा उपचार भइरहेको छ। गम्भीर घाइतेहरूको भेरी अस्पताल नेपालगञ्ज र काठमाडौँमा उपचार भइरहेको छ। यसबारे थप जानकारी दिन हाम्रा संवाददाता सुदीप पुरी जाजरकोटबाट प्रत्यक्ष सम्पर्कमा छन्। सुदीपजी, तपाईसँग के छ जानकारी भूकम्पले पुर्याएको क्षतिको बारेमा र पछिल्लो अपडेट के छ जानकारी गराइदिनुहोस्। सुदीपजी, हामीलाई सुन्दै हुनुहुन्छ? सुदीपजी, के छ तपाईसँग पछिल्लो अपडेट भूकम्पको विषयमा?
सम्मको तुलसीजी, अहिले मैले प्राप्त गरेको जानकारी अनुसार हालसम्म मृतकको संख्या 157 जना पुगिसकेको छ भने घाइतेहरू जाजरकोट र रुकुम पश्चिममा गरेर 170 जना भन्दा बढी चाहिँ घाइतेहरूको उद्धार गरिएको छ। त्यसै गरी भर्खरै मात्रै खबर प्राप्त गरे अनुसार रुकुम पश्चिम र जाजरकोटमा गरेर 157 जनाको मृत्यु भएको भनेर हामीलाई नेपाल प्रहरीले जानकारी गराएको छ। तर भूकम्पकै कारण सल्यान जिल्लामा पनि 3 जनाको मृत्यु भएको भनेर भर्खरै मात्रै हामीले खबर प्राप्त गरेका छौँ, जसमा 160 जना भन्दा बढीको अहिलेसम्म मृत्यु भइसकेको छ भने सयौंको सङ्ख्यामा घाइतेहरू रहेका छन् र घाइतेहरूको आज बिहानैदेखि नै विभिन्न स्वास्थ्य चौकी अथवा अस्पतालहरूमा उपचारका लागि उद्धार कार्य जारी राखिएको छ। जस्तो कर्णाली प्रदेशको सबैभन्दा विकट जिल्ला मानिने रुकुम पश्चिम, त्यस्तै गरी जाजरकोट जिल्लामा जसरी भूकम्प गयो, गए रातिदेखि नै भूकम्प जाँदा तत्काल रातिको समयमा उद्धार गर्न नसक्दा पनि धेरैको ज्यान गएको भनेर प्रारम्भिक तथ्याङ्कले हामीलाई देखाउँछ। जस्तो तत्काल उद्धार गर्न सकिएको खण्डमा चाहिँ धेरैको ज्यान बच्न सक्ने अवस्था हुँदा पनि त्यो रातको समयमा भएर उद्धार गर्न नसकिएको कारणले मृतकको सङ्ख्या बढ्न गएको भनेर हामीले जानकारी प्राप्त गरेका छौँ भने आज बिहानैदेखि नै कर्णाली प्रदेश सरकार त्यस्तै गरी नेपाल सरकारले सुर्खेतको विमानस्थल अथवा उत्तर पश्चिम पृतना हेडक्वार्टरको नेपाली सेनाको यहाँ एयर बेस क्याम्प छ, बिहानैदेखि नै उद्धारको कार्यहरू चलिरहेको छ। विशेष गरी आज प्रधानमन्त्री पनि रुकुम पश्चिम त्यस्तै गरी जाजरकोटमा अनुगमन गरिरहँदा नेपाल सरकारका उप प्रधानमन्त्री पूर्णबहादुर खड्काले यो एयर बेस क्याम्पबाट उद्धारका सामग्रीहरू त्यस्तै गरी राहतका प्याकेजहरू चाहिँ बिहानैदेखि खटाउने अथवा प्रदेश सरकारसँग समन्वय गरेर तत्काल रेस्क्युदेखि लिएर उद्धारका सामग्रीहरू पठाउनको लागि बिहानैदेखि अहिलेसम्म पनि यो एयरपोर्टमा सुर्खेतको विमानस्थलमा उद्धारका सामग्रीहरू पठाउनको लागि खटिरहेको अवस्था हामीले देख्न सक्छौँ। म यो विमानस्थलदेखि जाजरकोटमा हामी पनि रिपोर्टिङको लागि चाहिँ यो गाउँको विकट बस्तीहरूमा चाहिँ पुग्ने तयारीको लागि अहिले हामी यो बिच बाटोमा नै रहेका छौँ। हामी रातिको समयसम्म हामी त्यो जाजरकोटको नलघाटका नगरपालिका छ, त्यो नलघाटमा सबैभन्दा बढी हताहत भएको, त्यहाँ नागरिकहरूको ज्यान गएको भन्ने खबर प्राप्त गरिसकेपछि हामी त्यो ठाउँ स्थलतर्फ जाने क्रममा बाटोमा नै छौँ तुलसी। त्यस्तै गरी आज दिनभरिको रिपोर्टिङका क्रममा जसरी हामीले चाहिँ नेपाल सरकार त्यस्तै गरी प्रदेश सरकारले उद्धारका प्रक्रियाहरू बढाएको छ, त्यो एकदम प्रशंसनीय देखिएको छ। जसरी रातको समयमा उद्धार गर्न नसकिए पनि नेपाल सरकारले आज जसरी कर्णाली प्रदेशमा उद्धारका प्रक्रियाहरू थालनी गरेको थियो, त्यसमा प्रदेश सरकारसँग अत्यन्तै राम्रो समन्वय गरेर नेपाली सेनाको उत्तर पश्चिम पृतना हेडक्वार्टरमा रहेको एयरबेसबाट चाहिँ उद्धारको कार्यहरू सञ्चालन गरेको थियो। त्यसमा पहिलो पटक जसरी उद्धारको लागि अथवा त्यहाँ मृतक अथवा घाइतेहरूको उद्धारको लागि स्वास्थ्य कर्मी र स्वास्थ्य सामग्रीहरूलाई चाहिँ पहिलो लटमा प्राथमिकतामा दिएर पठाइएको थियो। त्यस्तै गरी दोस्रो लटमा त्यहाँ चाहिँ खाद्यान्न सामग्रीहरू त्यस्तै उद्धार सामग्रीहरू पठाइयो भने तेस्रो यो अहिले पछिल्लो समयमा चाहिँ बन्दोबस्तीका सामान अथवा त्यहाँ घर परिवार नष्ट भएका छन्, घरहरू ढलेका छन्, त्यहाँ चाहिँ आम नागरिकहरू चाहिँ बाहिर तिरपाल मुनि अथवा चाहिँ बस्नको विवश घर बाहिर बस्न बाध्य नहुन् भन्ने हेतुले चाहिँ नेपाल सरकार र प्रदेश सरकारले चाहिँ बन्दोबस्तीका सामानहरू विभिन्न ठाउँहरूमा चाहिँ त्यहाँ जहाँ भूकम्पले क्षेत्रहरू छ त्यहाँ चाहिँ पठाइरहेको हामीले प्रष्ट रूपमा पनि देख्न सक्छौँ।
हजुर सुदीपजी, अब विभिन्न प्रदेशहरू यसै गरी कर्णाली, यसै गरी केन्द्रबाट पनि विभिन्न चिकित्सकहरू अहिले जति पनि घाइते हुनुहुन्छ उहाँहरूको उपचारका लागि त्यसतर्फ गएको भन्ने खबरहरू पनि आइरहेको थियो।
अहिलेसम्मको अवस्था
यसबारे केही जानकारी पाउनुभएको छ? त्यो टोली त्यहाँ पुगिसकेको हो?
पक्कै पनि यहाँ आज एकदम बिहान 6 बजेदेखि नै सुर्खेत विमानस्थलबाट यो भूकम्प प्रभावित क्षेत्रहरूमा पहिलो चरणमा चाहिँ स्वास्थ्य कर्मीहरूलाई नै पुर्याउनको लागि पहल थालिएको थियो, जसमा अहिलेसम्म हामीले प्राप्त जानकारी गरे अनुसार देशैभरिबाट चिकित्सक डाक्टरहरूलाई चाहिँ पठाउने काम गरिएको थियो। त्यसमा चाहिँ प्रदेश स्वास्थ्य निर्देशनालयले हामीलाई जानकारी दिएअनुसार 136 जनाभन्दा बढी चाहिँ स्वास्थ्य कर्मीहरूलाई 11 बजेभन्दा पहिला नै त्यो प्रभावित क्षेत्रमा पठाइसकिएको भनेर हामीले जानकारी प्राप्त गरेका थियौँ भने विभिन्न निजी क्षेत्रका डाक्टरहरू, स्वास्थ्य कर्मीहरू पनि त्यहाँ चाहिँ जाने क्रम चलिरहेको थियो। तर पनि बीचमा चाहिँ जसरी समन्वय गर्यो प्रदेश सरकार, नेपाल सरकारले समन्वय गरेर उद्धारलाई चाहिँ द्रुत गतिमा अगाडि बढाउने प्रयास गरेको थियो। त्यस कारणले गर्दाखेरि प्रभावित क्षेत्रहरूमा स्वास्थ्य कर्मी र स्वास्थ्य सामग्रीको अहिले कुनै पनि अभाव नदेखिएको भनेर हामीले चाहिँ खबर प्राप्त गरेका छौँ भने त्यहाँ स्वास्थ्य कर्मीहरू पुगिसकेपछि त्यहाँ रिफर गर्ने अथवा चाहिँ अलि अशक्त अथवा चाहिँ जाजरकोटमा अथवा त्यो ठाउँमा चाहिँ स्वास्थ्य उपचार पाउन नसक्ने अवस्थाका बिरामीहरू मध्येका सुर्खेतको प्रदेश अस्पतालमा 30 जनालाई चाहिँ लिएर आएर उपचार गरिएको छ भने भेरी अञ्चल अस्पताल नेपालगञ्जमा अहिलेसम्म 27 जना बिरामीहरूलाई चाहिँ उद्धार गरेर पठाइएको छ। हालसम्म विभिन्न क्षेत्रहरूमा 300 भन्दा बढी चाहिँ बिरामीहरूलाई चाहिँ विभिन्न स्वास्थ्य चौकी अथवा चाहिँ अस्पतालहरूमा चाहिँ लिएर आइसकिएको र उनीहरूको चाहिँ उपचार चलिरहेको अवस्था छ। तुलसी,
हजुर सुदीपजी, अहिले के छ त्यस क्षेत्रमा पराकम्पहरू आउने क्रम जारी छ या छैन?
पछिल्लो समयमा आज गए राति जसरी 6.4 को रेक्टर स्केलको भूकम्प गयो, त्यसपछि पराकम्पनहरू आइरहेको छ। तर आजको अवस्थामा, आज दिनभरिको अवस्थामा पराकम्पन देखिएको छैन। तर चाहिँ भूकम्प मापन केन्द्रले जसरी आज यो गए राति गएको भूकम्प योभन्दा पनि ठुलो आउन सक्ने अथवा यो चाहिँ प्रक्रियामा रहेको अथवा चाहिँ योभन्दा ठुलो जान सक्ने भनेर चेतावनीसहित यो आफ्नो सार्वजनिक गरेको थियो, जसका कारण पनि नागरिकहरू चाहिँ एकदम भयभीत अवस्थामा रहेका छन्। कर्णाली प्रदेश आफैमा पनि एउटा जोखिमपूर्ण प्रदेश रहेको छ। भौगोलिक अवस्थामा जसरी बाटोघाटो त्यो सुविधा छैन, अहिले इन्टरनेटको अवस्था पहुँच छैन, जसरी त्यहाँ उद्धार गर्नुपर्ने थियो त्यो ठाउँमा पुग्ने अवस्थामा इन्टरनेट सुविधा अन्य कुनै पनि नभएको कारणले थप जोखिम निम्तिन सक्ने अवस्था देखेर निकै नै सावधानी पूर्वक चाहिँ यो उद्धारका कार्यहरू त्यस्तै गरी राहतका प्याकेजहरूलाई अगाडि बढाइएको छ भने अब जाने सम्भावित घटना अथवा चाहिँ पुनः जान सक्छ भन्ने हिसाबले चाहिँ त्यहाँ सुरक्षित सावधानी अपनाउनको लागि स्थानीय सरकार त्यस्तै गरी प्रदेश सरकारले चाहिँ विभिन्न गतिविधिहरू अगाडि बढाएको छ। यहाँबाट नेपाली सेना, नेपाल प्रहरी, त्यस्तै गरी सशस्त्र प्रहरीहरूले चाहिँ त्यो प्रभावित क्षेत्रहरूमा चाहिँ बिहानैदेखि नै आफ्नो एउटा टुकडी, स्वास्थ्य कर्मीको टुकडी, त्यस्तै गरी शान्ति सुरक्षा स्थापना गर्नको लागि त्यो प्रभावित क्षेत्रमा आफ्नो सेल्टर समेत बनाएर बसिसकेको अवस्था छ, जसले गर्दा पनि एउटा जोखिमपूर्ण कर्णालीमा आफैमा भौगोलिक अवस्था विकटता भएको कारणले भयावह अवस्था देखिसकेपछि पुनः एउटा हुन सक्ने सम्भावित घटनालाई लिएर नागरिकहरू चाहिँ त्रसित रहेको देखिन्छ। तुलसी,
हजुर, अब मानवीयसँगै भौतिक संरचनामा पनि ठूलो क्षति पुगेको छ, घरहरू भत्किएका छन्, चिसो मौसम बिस्तारै सुरु हुँदै पनि गइरहेको अवस्था छ। अहिले त्यहाँका आम नागरिकहरूको अवस्था कस्तो छ, कस्तो स्थितिमा उनीहरू बसिरहेका छन्, केही जानकारी लिनुभएको छ?
पक्कै पनि बिहान तीन चरणमा गरेर यहाँबाट उद्धारका कामहरू, त्यस्तै गरी खाद्य सामग्री, त्यस्तै गरी बन्दोबस्तीका सामानहरू गरेर पठाइएको छ। त्यहाँ चाहिँ सेल्टरहरू बनाइएको छ, जसरी जाजरकोटको बारेकोटमा सबैभन्दा बढी क्षति भएको, त्यस्तै गरी नलघाट र सदरमुकाम, जाजरकोटको सदरमुकाम भेरी नगरपालिका नजिकै रहेको ठाउँमा चाहिँ बढी चाहिँ नागरिकले ज्यान गुमाउनु पुगेका थिए। त्यस कारणले पनि त्यो नजिकको ठाउँहरूमा चाहिँ अथवा चाहिँ त्यहाँ नागरिकहरू रहेको ठाउँ अथवा त्यहाँ घाइतेहरू जसको घरहरू भत्किएको छ त्यस्तो नागरिकहरूलाई चाहिँ सुरक्षित स्थानमा बसाल्नको लागि चाहिँ बिहानै नै सेल्टरहरू तयार गर्नको लागि नेपाली सेना त्यस्तै गरी नेपाल प्रहरीले चाहिँ त्यस्ता बन्दोबस्तीका सामानहरू पुर्याइसकेको छ। तेस्रो चरणमा त्यो बन्दोबस्तीका सामान करिब करिब 2 बजेदेखि 3 बजेसम्म जोखिमपूर्ण ठाउँहरूमा सेल्टरहरू स्थापना गरिसकिएको छ, जसले गर्दा पनि भौतिक यो चिसो समयमा जति सरकारले पुर्याउन सक्नुपर्ने त्यो अवश्य पनि पुगेको अवस्था देखिँदैन। तर अहिले तत्कालको लागि त्यो विकटता हेर्ने हो अथवा चाहिँ हेलिकप्टरहरू चार्टर जसरी गइरहेको छ त्यहाँ पनि हेलिकप्टर चार्टर गर्न सक्ने अवस्था, त्यो ठाउँमा बस्न सक्ने अवस्था नभएको कारणले सदरमुकाममा हेलिकप्टर चार्टर गरिएको छ। त्यहाँ चाहिँ विपद व्यवस्थापन समितिको बैठकले त्यहाँ गाडी स्थल मार्ग भएर चाहिँ गाडीहरू तैनात गरेको थियो। त्यो स्थल मार्ग भएर सामग्रीहरू चाहिँ अहिले पनि पुर्याउने काम चाहिँ चलिरहेको छ। जसरी सुर्खेतबाट कर्णाली प्रदेशको राजधानीबाट केन्द्रबाट आएको सुर्खेतमा सामग्रीहरू राखियो, नेपालगञ्जमा सामानहरू राखियो, त्यो सामानलाई चाहिँ जाजरकोट अथवा रुकुम पश्चिमका सदरमुकाममा हेलिकप्टरबाट चार्टर गरेको थियो भने अहिले स्थल मार्ग भएर अहिले पनि त्यो उद्धारका सामग्रीहरू प्रभावित क्षेत्रमा चाहिँ पठाउने काम चलिरहेको छ तुलसी। र दिउँसोको काममा जसरी हेलिकप्टरहरू उद्धारको काममा खटिएको थियो त्यहाँ चाहिँ ठुला खालका हेलिकप्टर अथवा त्यहाँ चाहिँ बढी उद्धार गर्न मिल्ने हेलिकप्टर त्यो प्रभावित क्षेत्रमा बस्न नसकेपछि सानो हेलिकप्टरले त्यो जोखिम प्रभावित क्षेत्रहरूबाट उद्धार गरेर सदरमुकाम ल्याउने र ठुलो हेलिकप्टरबाट ठुला अस्पतालहरूमा पुर्याउने काम चलिरहँदा त्यहाँ।
हस् सुदीपजी, जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
उनी थिए हाम्रा संवाददाता सुदीप पुरी र विशेष गरी जाजरकोट जुन रामी डाँडालाई केन्द्रबिन्दु गराएर हिजो जुन भूकम्प गएको थियो यस विषयमा जानकारी गराउँदै अब भूकम्प सम्बन्धित नै अन्य प्रसङ्ग। जाजरकोट केन्द्रबिन्दु भएर गैराती गएको भूकम्पबाट करिब 3000 घरहरू भत्किएको प्रारम्भिक अनुमान गरिएको छ। भूकम्प पछिको उद्धार कार्य लगभग सकिएको बताउँदै कर्णाली प्रदेश सरकारले क्षतिको विवरण सङ्कलन सुरु भएको बताएको छ। कर्णाली प्रदेश सरकारका प्रवक्ता समेत रहेका आन्तरिक मामिला तथा कानुन मन्त्री कृष्णबहादुर जोशीले क्षतिको विवरण सङ्कलन कार्य भइरहेको जानकारी दिए। रुकुम पश्चिममा मात्रै करिब 2500 घरहरूमा क्षति पुगेको आकलन गरिएको छ। रुकुम पश्चिमका प्रमुख जिल्ला अधिकारी हरिप्रसाद पन्तका अनुसार 8 पिसकोट नगरपालिका, चौरजहारी नगरपालिका, सानोभेरी गाउँपालिका र मुसिकोट गाउँपालिकामा भूकम्पले क्षति पुर्याएको छ। भूकम्प प्रभावितलाई घाँस र बाँसको व्यवस्था तत्कालका लागि स्थानीय सरकारले नै मिलाइएको प्रमुख जिल्ला अधिकारी पन्तको भनाइ थियो। त्यस्तै जाजरकोटमा 1000 भन्दा बढी घरहरूमा क्षति पुगेको आकलन छ। भूकम्पको केन्द्रबिन्दु बारेकोट गाउँपालिकामा धेरै घरहरू भत्किएको जिल्ला प्रशासन कार्यालय जाजरकोटका सूचना अधिकारी हरिश्चन्द्र शर्माले जानकारी दिए। भूकम्पमा नलगाड र भेरी नगरपालिकामा सबैभन्दा बढी क्षति पुगेको छ। भूकम्प प्रभावितलाई घाँस, बाँस र कपासको व्यवस्था गर्न सबै स्थानीय सरकारसँग समन्वय गरिएको पन्तले बताए। प्रभावित क्षेत्रहरूमा तत्कालका लागि त्रिपाल, म्याट, लत्ता कपडा, खाद्यान्न र पकाउने भाँडा पठाइएको कर्णाली प्रदेश सरकारले बताएको छ।
जाजरकोटका अधिकांश भौतिक संरचनाहरू भूकम्पको धक्काले भग्नावशेषमा परिणत भएका छन्। बचेका घरहरू पनि बस्न लायक छैनन्। भौगोलिक विकटताका कारण उद्धारमा कठिनाई भएको छ। पीडितहरूसम्म यथेष्ट रूपमा राहत सामग्री पुग्न सकेको छैन। भूकम्पबाट बाँचेकाहरू पनि राहत र उद्धारको आशमा खुल्ला आकाशमुनि बस्न विवश छन्।
म यति बेला भूकम्पले प्रभावित क्षेत्र जाजरकोटको भेरी नगरपालिकामा रहेको छु। यहाँका अधिकांश भौतिक संरचनाहरू भत्किएका छन्। मानिसहरू खुल्ला आकाशमुनि बस्न बाध्य रहेका छन्। कतिपय ठाउँमा खुल्ला ठाउँको अभावका कारणले गर्दा जोखिम अझै बढेको छ।
अब जसका घर चाहिँ पूर्ण रूपले क्षति भएको छ, पुरिएको छ, त्यो त क्षति भयो। कसैको घरमा छैन, घर बस्ने छैन, बस्ने पनि छैन। अब पालको आवश्यकता, अब मान्छेहरूलाई कहाँनिर बसाल्ने के गर्ने, जोखिम त भयो। यहाँ पनि अब त्यस्तो खुला ठाउँ छैन, समस्या नै छ। यो प्रहरीको टिम चाहिँ अब के भयो, घर कति क्षति भयो भनेर एउटा टिम आएको थियो, सामान्य डाटा लिन आउनु भएको छ, त्यहाँदेखि कोही आएको छैन।
उता हाम्रो नलगाड नगरपालिकाको उपमेयर विश्व थाहा त पाउनुभएको होला होइन, उहाँ पनि हाम्रै घरको मुनिको आफ्नो रुममा होइसिन्थ्यो क्या। फुपू पनि हिजो बेलुका आइसकेको थियो। अनि त्यसपछि अनि त्यही माथिको तलाले गर्दा तल मुनि चाहिँ फुपूलाई च्यापिसकेको रहेछ। अनि लास्टमा आएर चाहिँ मैले फर्स्टमा पुलिसलाई कल गरेको, पुलिसभन्दा अगाडि नै सशस्त्र आएर रेस्क्यु गरेर फुपूको चाहिँ डेथ लास चाहिँ भेट्यो है, फुपूको र मामाको।
अनि अरू हामी चाहिँ सेफ खाना बस्न अब हेरौँ, अब बिहान हस्पिटल गएर आयो, अब के गर्ने, अब यस्तै हो।
हामीलाई चाहिँ जिल्ला विपद व्यवस्थापन समितिमा आएका सहयोगहरू, त्यस खालका सामग्रीहरू हामी तुरुन्तै आज रातिसम्म चाहिँ हामी तयारी गरेर भोलि बिहानसम्म सम्बन्धित वडामा चाहिँ जाने खालको, सम्बन्धित पालिकाहरूमा जाने खालको वातावरण बनाउँछौँ।
शोक र पीडामा रहेका जाजरकोटवासीहरू यति बेला उद्धार र राहतको पर्खाइमा रहेका छन्। ग्यालेक्सी 4K टेलिभिजनका लागि अमृत बाबु बुढाथोकी, जाजरकोट, खलङ्गा।
जाजरकोट र रुकुम पश्चिमका सयौं घर परिवार विनाशकारी भूकम्पपछि राहत र उद्धारको पर्खाइमा छन्। सङ्घीय सरकारले तत्कालका लागि 5-5 करोड जिल्ला विपद कोष मार्फत पठाउने निर्णय गरेको छ। प्रदेश सरकारहरूसहित विभिन्न सङ्घ संस्थाले राहत रकम घोषणा गरेका छन्।
जाजरकोट र रुकुम पश्चिमका हजारौं भूकम्प पीडितहरू राहतको प्रतीक्षा गरिरहँदा सुदूरपश्चिम प्रदेश सरकारले भूकम्पका पीडितलाई 1 करोड रुपियाँ राहत दिने निर्णय गरेको छ। शनिबार बिहान बसेको मन्त्री परिषदको बैठकले भूकम्प प्रभावितको राहतका लागि उक्त रकम सहयोग गर्ने निर्णय गरेको हो। उसले 20 जना स्वास्थ्यकर्मीको टोली पनि प्रभावित क्षेत्रमा खटाएको छ। यस्तै बागमती प्रदेश सरकारले पनि भूकम्पबाट घाइते भएकाको उद्धार, राहत र पुनर्स्थापनाका लागि 1 करोड 50 लाख रुपियाँ आर्थिक सहयोग उपलब्ध गराउने घोषणा गरेको छ। लुम्बिनी प्रदेश सरकारले पनि भूकम्प प्रभावित जाजरकोट र रुकुम पश्चिमका लागि 1 करोड 50 लाख रुपियाँ आर्थिक सहयोग गर्ने भएको छ। शनिबार तुलसीपुरमा बसेको प्रदेश सरकार मन्त्री परिषदको बैठकले 1.5 करोड सहयोग गर्ने निर्णय गरेको हो। उक्त रकम प्रदेश विपद कोषबाट निकासा गरी कर्णाली प्रदेश सरकारलाई दिइनेछ।
भूकम्पमा परी ज्यान गुमाउनु भएको जति पनि नागरिकहरू हुनुहुन्छ उहाँहरूप्रति संवेदना व्यक्त गर्यौँ र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्यौँ र त्यो क्षतिग्रस्त क्षेत्रको उद्धारको लागि गृहमन्त्री सन्तोष पाण्डेको नेतृत्वमा स्वास्थ्य कर्मीहरूको टोली तत्काल पठाएका छौँ। औषधि उपकरणसहित उद्धारको निम्ति लुम्बिनी प्रदेश सरकारको तर्फबाट स्वास्थ्य कर्मीसहित गृहमन्त्रीकै नेतृत्वमा हामीले पठाएका छौँ। दोस्रो कुरो यो भयो र तेस्रो कुरो चाहिँ त्यो क्षेत्रको उद्धारको निम्ति, सहायताको निम्ति कर्णाली प्रदेश सरकारलाई सहयोग पुग्ने गरेर हामीले 1.5 करोड बजेट पनि सहयोग गर्ने गरेर निर्णय भएको छ।
कोशी प्रदेश सरकारले पनि भूकम्प पीडितको राहत र पुनर्स्थापनाका लागि 1 करोड रुपियाँ सहयोग गर्ने निर्णय गरेको छ। कोशी सरकारले नगदसँगै 1 ट्रक राहत सामग्री पनि पठाउने निर्णय गरेको छ। सत्तारूढ नेपाली काङ्ग्रेसले उद्धार, राहत र पुनर्स्थापनाका लागि पार्टीको तर्फबाट 50 लाख सहयोग गर्ने भएको छ। काङ्ग्रेस केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्णप्रसाद पौडेलले विज्ञप्ति निकालेर सहयोगको घोषणा गरेका हुन्। रूपन्देहीको तिलोत्तमा नगरपालिकाले भूकम्प प्रभावित जाजरकोट र रुकुम पश्चिमलाई 10 लाख रुपियाँ आर्थिक सहयोग गर्ने निर्णय गरेको छ। नगर कार्यपालिकाको आकस्मिक बैठकले आर्थिक सहयोगसँगै घाइतेको उपचारका लागि जनस्वास्थ्य निरीक्षक रामेश्वर ढकालसहित 5 जना स्वास्थ्यकर्मीको टिम, एम्बुलेन्स, औषधि, त्रिपाल, उद्धार सामग्री जाजरकोट र रुकुम पश्चिम पठाउने निर्णय गरेको हो। राष्ट्रिय स्वतन्त्र पार्टीले जाजरकोटको भूकम्प पीडितको उद्धार, उपचार र राहतका लागि टोली परिचालन गरेको छ। नेपाल टेलिकमले भूकम्प प्रभावित जिल्ला जाजरकोट, रुकुम पश्चिम र रुकुम पूर्वमा टेलिफोन सेवा 5 दिनका लागि निशुल्क गरेको छ। टेलिकमले भोइस, एसएमएस र उद्धार क्षेत्रमा सूचना आदान प्रदान गर्न आवश्यकता अनुसार निशुल्क नमस्ते वाइफाई सेवा प्रदान गर्ने निर्णय पनि गरेको छ। नेपाल निर्माण व्यवसाय महासङ्घले भूकम्प प्रभावित क्षेत्रका निर्माण व्यवसायीहरूलाई उद्धार कार्यमा सघाउन आग्रह गरेको छ। एक विज्ञप्ति जारी गर्दै महासङ्घले प्रभावित क्षेत्रका निर्माण कम्पनीलाई आआफ्ना यन्त्र उपकरणसहित भूकम्प प्रभावित क्षेत्रमा उद्धार तथा पुनर्स्थापना कार्यमा जुट्न आह्वान गरेको हो। भूकम्पका घाइतेलाई काठमाडौँ मेडिकल कलेजले निशुल्क उपचार गर्ने घोषणा गरेको छ। नेपाल आयल निगमले भूकम्प प्रभावितको उद्धारमा परिचालन भएका हवाई जहाज र हेलिकप्टरमा प्रयोग हुने इन्धन खर्च बेहोर्ने घोषणा गरेको छ। निगमले शनिबार एक विज्ञप्ति जारी गर्दै विपदको घडीमा भूकम्प प्रभावित क्षेत्रमा राहत तथा उद्धार कार्यमा खटिएका नेपाल एयरलाइन्स र नेपाली सेनाको हवाईजहाज एवं हेलिकप्टरमा प्रयोग हुने इन्धन बापतको खर्च बेहोर्ने घोषणा गरेको हो। यस्तै राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले एक महिनाको तलब भूकम्प पीडित राहत कोषमा जम्मा गर्ने भएका छन्।
गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद जापानले पनि भूकम्प पीडितको राहत तथा उद्धारका लागि तत्काल 15 लाख येन आर्थिक सहयोग गर्ने भएको छ। जिल्ला ब्युरोको सहयोगमा अङ्गराज नेउपाने, ग्यालेक्सी फोके, काठमाडौँ।
भूकम्प प्रभावित जाजरकोट र रुकुम पश्चिमको अवलोकन गर्न पुगेका प्रधानमन्त्री पुष्पकमल दाहालले सरकारले उद्धारका काम गरेको भन्दै अब प्रभावितलाई पुनर्स्थापना र राहत वितरण गर्ने प्रतिबद्धता जनाएका छन्।
बझाङको भूकम्पमा पनि म आफै गएर प्रत्यक्ष त्यहाँको अवलोकन गरेँ र आज त्योभन्दा धेरै ठुलो क्षति भएको छ। झन्झनको झन्डै 150 वरिपरि पुग्ने जस्तो देखिन्छ क्याजुअलिटी, मृत्यु र सयौँको सङ्ख्यामा घाइते, घरहरू हजारौँ घरहरू क्षति भएको मैले प्रत्यक्ष जाजरकोटका पनि मुख्य चाहिँ प्रभावित क्षेत्र र रुकुमका पनि मैले सबै क्षेत्र हेरेँ र त्यो अनुभूत पनि भयो। मैले डाक्टरहरू अनि त्यसपछि औषधि उपचारको सबै सामग्री पनि लिएर गएको थिएँ। प्रत्यक्ष रूपमा मैले फेरि थुप्रै घाइतेहरूलाई आफ्नै हेलिकप्टरमा राखेर उद्धार पनि भयो। अहिले पनि मैले 2जना घाइतेहरू यहाँ ल्याएको छु। अब भोलि चाहिँ हामी राहत सामग्रीहरू लिएर टेन्टहरू, त्रिपालहरू, अन्य आवश्यक सामानहरू र अनि सरकारबाट गर्नुपर्ने अन्य कामहरूको बारे भोलि बिहान मैले 8 बजे नै क्याबिनेटको बैठक, मन्त्री परिषदको बैठक बोलाइ पनि सकेको छु। त्यसको लगत्तैपछि विपद व्यवस्थापन समितिको बैठक बस्छ र हामीले फेरि राहत र पुनर्स्थापनाको काममा लाग्छौँ। र एउटा राम्रो खबर के छ भने अहिले देशभरिबाट जाजरकोट र रुकुममा भएको क्षतिप्रति सहानुभूति, सहयोगको भावना चाहिँ स्पिरिट देखिया छ। सबै राजनीतिक दल, नागरिक समाज, सुरक्षाकर्मीहरू त पुरै खटिराख्नु भएको मैले प्रत्यक्ष देखेँ नै। त्यसको साथसाथै म जाजरकोट रुकुममै हुँदा विदेशबाट हाम्रा मित्र राष्ट्रहरूले पनि के सहयोग चाहिन्छ, हामी तयार छौँ भनेर मलाई फोनमा जानकारी दिनुभएको छ। म यहाँबाट फर्केर आएपछि मन्त्री परिषदको बैठकपछि विदेशमा पनि कसरी जाने भन्ने हामी कुरा गर्छौँ। हामी गम्भीर रूपले लिएका छौँ।
सरकारले भूकम्प प्रभावित दुई जिल्ला जाजरकोट र रुकुम पश्चिममा तत्काल 5-5 करोड रुपैयाँ निकासा गर्ने भएको छ। सरकारका तिनै तहका सुरक्षा निकाय प्रमुख सहभागी बैठकपछि उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले उक्त रकम तत्काल राहत तथा उद्धारका लागि खर्च गरिने जानकारी दिए। गृह मन्त्रालयमा बसेको उक्त बैठकले उद्धार र राहतलाई एकद्वार प्रणाली मार्फत लैजाने निर्णय पनि गरेको छ, जसका लागि प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा रहेको विपद कोषमा सहयोग गर्न गृहको आग्रह छ।
घाइतेहरूलाई सम्बन्धित ठाउँमा उपचारको निम्ति व्यवस्थालाई पहिलो प्राथमिकता दिएर त्यो काम गरिसकिएको छ। घाइतेहरूलाई कतिपय त्यहीँको अस्पतालमा, कतिपय चाहिँ सुर्खेत र कतिपय नेपालगञ्जमा हामीले चाहिँ उपचारको व्यवस्था गरेका छौँ र यहाँ पनि हामीले ट्रमा सेन्टर लगायत कतिपय ठाउँहरूलाई मूल आवश्यकता पर्यो भने हस्पिटलको रूपमा व्यवस्था गर्ने निर्णय गरेका छौँ। र अहिले हाम्रो प्रमुख नीति चाहिँ सर्च, रेस्क्यु र रिलिफलाई बनाएका छौँ। त्यस अन्तर्गत अहिले हामीले मूल बेस सुर्खेतलाई बनाउने र सहायक बेस नेपालगञ्जलाई बनाउने गरेर त्यहाँ आवश्यक जनशक्ति, सरसामग्री र अरू सबै चाहिँ आवश्यक व्यवस्थापन त्यहाँबाट हुने गरी हामीले केन्द्रहरू, आधारहरू निर्माण गरेका छौँ। र त्यस पछाडि अहिले त्यहाँको स्वास्थ्यको निम्ति चिकित्सकहरू स्थलमा गइसकेका छन्, त्यस्तै चाहिँ स्वास्थ्य सामग्रीहरू गइसकेका छन् र औषधिहरू पनि गइसकेको छ। तर अझै थप व्यवस्था पर्यो भने सम्पूर्ण जिम्मेवारी स्वास्थ्य मन्त्रालयले व्यवस्था तत्कालै गर्ने निर्णय गरिएको छ। त्यसै गरी सब व्यवस्थापनको निम्ति त्यो टिम, विशेष टिम गइसकेको छ र त्यो टिमले त्यही अनुसार मुचुल्कासहित आवश्यक सद्गतको व्यवस्था गर्नेछ। त्यस पछाडि हामीले अहिले नै त्यहाँको निम्ति इन्टेन्स अब यो रेस्क्युको निम्ति आवश्यकताको निम्ति ट्रेन म्यान पावरहरू, सुरक्षाका म्यान पावरहरू पठाएको र थप म्यान पावर पनि हामी पठाउँदैका छौँ। अहिले बिहानदेखि नै नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल लगायतका टोलीहरू खटिराखेको छ। त्यस्तै जिल्ला विपद व्यवस्थापनका सम्पूर्ण चाहिँ संयन्त्रले आवश्यक जनशक्ति खटिराखेको छ। हामी अहिले सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारसँग समन्वय गरेर यो सर्च, रेस्क्यु र रिलिफका कामहरू अगाडि बढाइराखेका छौँ।
त्यस अन्तर्गत अहिले मात्रै पनि हामीले दुईटै जिल्लालाई हामीले केन्द्रीय चाहिँ व्यवस्थापन के अरे यो राहत व्यवस्थापन कोषबाट हामीले 5-5 करोड रुपियाँ तुरुन्तै पठाउने निर्णय अहिले नै गरिसकेका छौँ। त्यस पछाडि हामीले यो सबै हाम्रो चाहिँ उद्धार र राहतका कामहरू, विशेष त यो राहतका कामहरू चाहिँ एकद्वार प्रणालीबाट लागू गर्ने हामीले निर्णय पनि हामीले गरिसकेका छौँ। त्यसै गरी हामीले आवश्यकता अनुसारको यो चाहिँ इनिसियल ऱ्यापिड एसेसमेन्टका लागि रेड क्रसले जिल्ला विपदा व्यवस्थापन समितिसँगको समन्वयमा तालिम प्राप्त जनशक्ति खटाउने काम भइसकेको छ। एउटा
नेपालको जाजरकोट केन्द्रबिन्दु बनेर गएको भूकम्पले पारेको क्षतिप्रति दुःख व्यक्त गर्दै केही मित्र राष्ट्रहरूले सहयोगको प्रतिबद्धता जनाएका छन्। भूकम्पमा ज्यान गुमाएकाहरूको प्रारम्भिक विवरण आउन साथ भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले सामाजिक सञ्जालमा जनधनको क्षतिप्रति गहिरो दुःख प्रकट गरेका थिए। यस अवस्थामा नेपालीप्रति ऐक्यबद्धता रहेको भन्दै उनले आफ्नो सरकार सबै सम्भव सहायताका साथ तयार रहेको उल्लेख समेत गरेका छन्। उत्तरी छिमेकी चीन नेपाललाई सहायता घोषणा गर्ने पहिलो देश बनेको छ। चिनिया राजदूत छन सङले साझा सामाजिक सञ्जालमा लेख्दै पहिलो आपतकालीन सहायता अन्तर्गत 10 करोड रुपैयाँ सहयोगको घोषणा गरे। दक्षिण एसियाली राष्ट्रका लागि आपतकालीन कोष अन्तर्गत प्रदान गरिएको रकम प्रभावित क्षेत्रमा टेन्ट तथा ब्ल्याङ्केट वितरणका लागि खर्च हुने उनले उल्लेख गरेका छन्। केही दिनभित्रै प्रभावित समक्ष ती राहत सामग्री पठाउने उनले बताएका छन्। यसबाहेक नेपाल स्थित अमेरिकी दूतावासले समेत नेपाललाई सघाउन तत्परता देखाएको छ। दूतावासले सामाजिक सञ्जाल मार्फत जाजरकोट र रुकुम पश्चिममा भएको मानवीय क्षतिप्रति गहिरो दुःख व्यक्त गरेको छ। उसले भूकम्पको पुनर्स्थापनामा सघाउन अमेरिका तयार रहेको पनि उल्लेख गरेको छ। राष्ट्रपति रामचन्द्र पौडेललाई पत्र लेख्दै रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले घटनाप्रति दुःख प्रकट गर्दै पीडितका आफन्त र नेपाली शुभेच्छुकप्रति साथ, सहयोग र सहानुभूति रहेको लेखेको राष्ट्रपतिको सचिवालयले जनाएको छ। क्षतिको विवरण आउने क्रममा रहेकाले चीन बाहेकका छिमेकीले सहायताको आकार उल्लेख गरेका छैनन् भने अन्य धेरै अन्तर्राष्ट्रिय एजेन्सीबाट तत्काल घटनामा सहयोगको प्रतिबद्धता प्राप्त भइसकेको छैन।
अब केही न्युज संक्षेपमा। राष्ट्रपति रामचन्द्र पौडेलले भूकम्पबाट पीडितहरूको उद्धार, राहत र घाइतेको शीघ्र उपचारको व्यवस्थापन कार्यलाई तीव्रता दिन सरकारको ध्यान आकर्षण गराएका छन्। राष्ट्रपति पौडेलले प्रधानमन्त्री पुष्पकमल दाहाल र गृहमन्त्री नारायण काजी श्रेष्ठसँग भूकम्पबाट कर्णाली प्रदेशको जाजरकोट, रुकुमपश्चिम लगायतका जिल्लामा भएको जनधनको क्षतिबारे जानकारी लिँदै पीडितको उद्धार, राहत तथा घाइतेको शीघ्र उपचारमा गम्भीर बन्न आग्रह गरेका हुन्। राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलका अनुसार भूकम्प प्रभावित क्षेत्रमा पुगेका प्रधानमन्त्री दाहाल र गृहमन्त्री श्रेष्ठसँग टेलिफोन संवाद गर्दै पौडेलले विपत्तिमा आवश्यक पर्ने सबै प्रकारको व्यवस्थापनका लागि पनि आग्रह गरे। राष्ट्रपति पौडेलले यसअघि बिहान भूकम्पबाट भएको मानवीय र भौतिक क्षतिले आफू मर्माहत भएको बताउँदै विपदको यस घडीमा मानवीय भावले उद्धार, राहत, घाइतेको उपचारमा जुट्न सरकार तथा सबै राजनीतिक दल, जनप्रतिनिधि र आम नागरिकलाई अपील गरेका थिए। राष्ट्रिय मानवाधिकार आयोगले जाजरकोट भूकम्पमा परी घाइते भएकाको उद्धार, निशुल्क तथा प्रभावकारी उपचार गर्न सबै पक्षलाई अपील गरेको छ। आयोगले भूकम्प प्रभावितलाई राहत एवं खोजीमा जुट्न सरकार, राजनीतिक दल लगायत सम्बद्ध सबै पक्षलाई अपील गरेको हो। आयोगका प्रवक्ता टीकाराम पोखरेलद्वारा जारी विज्ञप्तिमा आयोगले भूकम्प प्रभावित जिल्लामा अनुगमन समेत सुरु गरिसकेको उल्लेख छ। भूकम्पका कारण जाजरकोट र रुकुम पश्चिममा भएको मानवीय तथा भौतिक क्षतिप्रति आयोगले दुःख व्यक्त गरेको छ। आयोगको कर्णाली प्रदेश कार्यालयको टोली भूकम्प प्रभावितको मानवाधिकार अवस्थाबारे अनुगमन गर्न आजै भूकम्प प्रभावित स्थलतर्फ प्रस्थान गरिसकेको पोखरेलले बताए। साथै आयोगले घटना सम्बन्धमा विभिन्न माध्यमबाट अनुगमन गरिरहेको जनाएको छ।
नेपाल क्रिकेट संघ क्यानले शुक्रबार राति जाजरकोट केन्द्रबिन्दु बनाएर गएको भूकम्प पीडितको लागि आर्थिक सहयोग गर्ने जनाएको छ। आइसिसी टी-२० विश्वकप एसिया क्षेत्र फाइनल छनौटको फाइनलमा नेपाल र ओमानबीच खेलबाट बिक्री हुने 50% टिकटको मूल्य भूकम्प पीडितलाई सहयोग गर्ने क्यानले घोषणा गरेको छ। शुक्रबार नै नेपाल विश्वकपमा पुगेको थियो। यो खुसी साट्न नपाउँदै भूकम्पले देश शोकमा डुबेको छ। क्यानले जाजरकोट केन्द्रबिन्दु बनाएर गएको भूकम्पमा परी ज्यान गुमाउने सम्पूर्णप्रति श्रद्धाञ्जली अर्पण गर्दै शोकाकुल परिवारमा समवेदना प्रकट पनि गरेको छ। भोलि क्रिकेटको टिकट काटेर क्रिकेटलाई समर्थनसँगै भूकम्प पीडितलाई पनि सहयोग गर्न सकिनेछ। खेल टियु मैदानमा दिउँसो 11 बजेदेखि हुनेछ।
हमास समूहको आक्रमणमा परी इजरायलमा मृत्यु भएका 10 नेपाली विद्यार्थीमध्ये थप एकजनाको शव आज नेपाल ल्याइएको छ। फ्लाइ दुबईको विमान मार्फत आज दिउँसो 2 बजे सल्यान शारदा 3 का प्रवेश भण्डारीको शव नेपाल आइपुगेको परराष्ट्र मन्त्रालयका सहसचिव शरदराज आरनले जानकारी दिए। आज रातिसम्ममा डोटी लामीखाल 8 का पदम थापाको शव पनि नेपाल ल्याइने उनको भनाइ छ। यो सँगै हमासको आक्रमणमा मारिने सबै नेपालीको शव नेपाल ल्याइसक्नेछ। परराष्ट्र मन्त्रालयका अनुसार असोज 20 गतेको आक्रमणमा मारिने बझाङ जयपृथ्वी 6 का गणेश कुमार नेपाली, दार्चुला मालिकार्जुन 4 का लोकेन्द्र सिंह धामी, दार्चुला लेखम 5 का दिपेश राज विष्ट, धनुषा सापही 6 का आनन्द शाह, कैलाली घोडाघोडी 4 का नारायण प्रसाद नेउपाने, सुनसरी मधुवन 1 का राजेश कुमार स्वर्णकार, डोटी पचनाली 3 का राजन फुलारा तथा कैलाली बौनिया 3 का आशिष चौधरीको शव यसअघि नै नेपाल ल्याइएको थियो। सुदूरपश्चिम विश्वविद्यालयको कृषि क्षेत्रको लर्न एन्ड अर्न कार्यक्रम अन्तर्गत इजरायल गएका उनीहरूमध्ये कञ्चनपुर भीमदत्त 3 का विपिन जोशी सम्पर्कविहीन छन्। यद्यपि उनी हमास लडाकुको नियन्त्रणमा रहेको इजरायल सरकारले जनाएको छ। बाँकी प्रसङ्ग नवराज पाण्डेबाट।
नेकपा एमाले आफ्ना मन्त्री फिर्ता बोलाएपछि कोशी प्रदेश सरकारको भविष्यमाथि पुनः अन्यल सुरु भएको छ। मुख्यमन्त्री केदार कार्कीले माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीबाट एक एकजना मन्त्री थप गरेको 24 घण्टाभित्रै नेकपा एमाले सरकार छाडेको छ। उसले सरकारलाई दिएको समर्थन तत्काल फिर्ता नलिए पनि सरकारमा बस्नुको अर्थ नहुने निष्कर्ष निकालेको हो। एमाले मन्त्रालयका लागि बार्गेनिङ गरिरहँदा मुख्यमन्त्री कार्की भने केन्द्रको सत्ता समीकरणको साथ छाड्न तयार छैनन्, जसका कारण कोशीको राजनीति अझै धुमिल देखिँदैछ।
गठन भएदेखि नै अस्थिर भएको कोशी प्रदेश सरकार अझै स्थिर हुन सकेको छैन। केन्द्रमा सत्ता समीकरण परिवर्तन भएसँगै गत असारमा एमाले नेतृत्वको सरकार अल्पमतमा परेको थियो। त्यसपछि काङ्ग्रेसले सरकारको नेतृत्व लिए पनि विश्वासको मत लिने प्रक्रिया वैधानिक नहुँदा पुनः एमाले नै सरकार चलायो। एमाले र काङ्ग्रेसले आआफ्नो शक्ति देखाउँदा कोशीको मुद्दा अदालतसम्म पुग्यो र अहिले संविधानको धारा 168 को 5 बमोजिम काङ्ग्रेसका केदार कार्कीले सरकारको नेतृत्व सम्हालिरहेका छन्। सरकार बन्ने अन्तिम विकल्पमा एमालेको साथ पाउँदा काङ्ग्रेसमा विद्रोह गरेका कार्कीले सरकार चलाउने अवसर पाएका हुन्। सरकारमा आफूले सोचे जस्तो भाग नपाउने परिस्थिति बनेपछि एमाले सरकारबाट बाहिरिएको छ।
एमालेको तर्फबाट प्रतिनिधित्व गर्ने मन्त्रीको हैसियतले मैले राजीनामा गरेको छु र अब उहाँलाई मार्ग प्रशस्त भएको छ। अब यस पछाडि हामीले समर्थन फिर्ता लियौँ भने पनि सरकार अप्ठ्यारोमा पर्छ। त्यो अप्ठ्यारोमा पर्ने स्थिति उहाँले पुर्याउनुहुन्छ अथवा कसरी यो बिचमा मिलाउनुहुन्छ त्यो उहाँको जिम्मेवारीको कुरा हो। त्यसैले अहिले चाहिँ हामीले हठात तत्काल समर्थन फिर्ता गर्ने, फेरि अर्को अनिश्चयतातिर लाने भन्ने अहिले हामीले छलफल चलाएका छौँ, त्यतातर्फ हाम्रो सोचाइ छैन। त्योभन्दा अगाडि गर्ने विभिन्न गृह कार्यहरू, केही समय केही परिस्थितिहरू मिल्ने परिस्थिति भएपछि र उहाँहरूको नियत अझ प्रष्ट बुझ्दै गएपछि हामीले समर्थन फिर्ता गर्ने सम्बन्धमा पनि पछि छलफल हुने स्थिति रहन्छ होला। हाम्रो त्यो भविष्यको कुरा भयो। तर अहिले हामीले हठात चाहिँ कुनै समर्थन फिर्ता भन्ने विषय बनाएका छैनौँ।
एमाले सरकारलाई दिएको समर्थन बारे भने केही बोलेको छैन। 9वटा मन्त्रालय मध्ये 5वटामा एमालेको दाबी कायम छ। तर मुख्यमन्त्री कार्की सबै दललाई मन्त्रालय भागबण्डा गर्दा एमाले मागे जति दिन सक्ने अवस्थामा छैनन्, जसका कारण असोज 27मा शपथ लिएर अर्को दिन सानो आकारको मन्त्रीमण्डल बनाएका मुख्यमन्त्री कार्कीले मन्त्रीलाई जिम्मेवारी दिन सकेका छैनन्। काङ्ग्रेसका शमशेर राई, शुक्रबार शपथ लिएका माओवादी केन्द्रका गणेश प्रसाद उप्रेती र नेकपा एकीकृत समाजवादीका कमल प्रसाद जबेगु बिना विभागीय छन्। 20 दिन बिना विभागीय मन्त्री भएका एमालेका मगरले भने शनिबार सरकार छाडे। एमालेको अडान र केन्द्रको सत्ता गठबन्धनको दबावको चेपुवामा परेर जिम्मेवारी दिन नसकेका कार्कीले सबैको साथ पाउने आशा भने छाडेका छैनन्।
अहिले पनि हामी नेकपा एमालेलाई चाहिँ म आग्रह गर्न चाहन्छु, यहाँहरूको के भन्छ सपोर्टमा, यहाँहरूको के भन्छ भने सहयोगमा, यहाँहरूले के भन्छ यो मध्यावधि निर्वाचन रोक्नका लागि यहाँहरूले गरेको के भन्छ एउटा उदाहरणीय कार्यलाई म बिर्सिन सक्दिनँ। म तपाईँहरूलाई सँगै लिएर जान चाहन्छु। सहमति सरकारको बाटो बन्द हुँदैन, सँगै जाउँ, सँगै यो प्रदेशको हिजो संविधान जारी गर्दा जसरी सँगै बस्यो, हिजो के भन्छ जनआन्दोलन सफल बनाएर नयाँ सरकार बनाएर एउटा के भन्छ परिस्थितिमा जसरी सबै पार्टीहरू सँगै बस्यो, यो प्रदेशमा पनि हामी सबै परिवर्तनकारी शक्तिहरू जो हिजो विश्वासको मत दिँदा एक ठाउँमा थियौँ, हामी सँगै बसेर अगाडि जाउँ भन्ने कुरामा म पछाडि हटेको छैन।
प्रदेशको निर्वाचन भएर नयाँ जनप्रतिनिधि आएको एक वर्ष पनि नबित्दै सरकार बनाउने संविधानको धारा 168 को सबै उपधाराको प्रयोग कोशीले गरिसकेको छ। अन्तिम विकल्पका रूपमा रहेको केदार कार्कीको सरकार पनि राजनीतिक चंगुलमा फस्ने संकेत देखिँदैछन्। सरकार बनाउने अन्तिम विकल्प प्रयोग गरी मुख्यमन्त्री भएका कार्कीलाई राप्रपा बाहेकका सबै दलले समर्थन दिएका छन्। तर प्रदेशमा दलीय अवस्था भन्दा पनि केन्द्रको समीकरण अनुसार सरकार गठन हुनुपर्ने दलहरूको अडानले मध्यावधिमा जाने कोशी पहिलो प्रदेश नबन्ला भन्न सकिन्न। संघीयता कार्यान्वयनलाई सहज बनाउँदै जनतामा देखिएको राजनीतिक वितृष्णा कम गर्न कोशीमा सबै दल मिल्नुको विकल्प छैन। होइन भने मध्यावधिले प्रदेश संरचनाको परिकल्पनालाई सप्तकोशीको भेलमा हुत्याइदिनेछ। विराटनगरबाट राजु पौडेलका साथ बासु खड्का, ग्यालेक्सी फोके, काठमाडौँ।
अब केही न्युज संक्षेपमा। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनले आज जोर्डनको राजधानी अम्मानमा अरब राष्ट्रका प्रतिनिधिसँग छलफल गरेका छन्। गाजामा तत्काल युद्धविरामको आह्वान गर्ने अपेक्षासहित अमेरिकी विदेश मन्त्री ब्लिङ्केनले जोर्डन, लेबनान, कतार लगायत मुलुकका नेताहरूसँग भेट गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। लेबनानका कार्यवाहक प्रधानमन्त्री नजीब मिकातीसँग भेट गर्दै उनले गाजामा युद्धविरामका लागि काम गर्नुपर्नेमा जोड दिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। उनले जोर्डनका राजा अब्दुल्लाह द्वितीय र कतारका प्रधानमन्त्रीसँग पनि सोही कुरा दोहोर्याएका छन्। ब्लिङ्केनले जोर्डन, लेबनान, कतार सहित साउदी अरेबिया, इजिप्ट र युएईका विदेश मन्त्रीहरूसँग पनि छलफल गरेका छन्। यसअघि इजरायलको भ्रमण गर्दै उनले गाजामा युद्धविरामका लागि आह्वान गरेका थिए, तर इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले इजरायली बन्धकहरूलाई रिहा नगरेसम्म गाजामा हमाससँग अस्थायी युद्धविराम नहुने प्रतिक्रिया जनाएका थिए। यस्तै प्यालेस्टाइनी रेड क्रिसेन्ट सोसाइटीले गाजा सहरको अल सिफा अस्पताल बाहिर एम्बुलेन्सलाई ठक्कर दिँदा 15 जनाको मृत्यु भएको छ। इजरायली सेनाले एम्बुलेन्स लक्षित प्रहार गरेको उसको आरोप छ। यस्तै 100 भन्दा बढी बेलायती नागरिकले आज गाजा क्षेत्र छाडेका छन्। रफाह सीमा मार्फत 88 बेलायती नागरिक सहित 112 जनाले गाजा क्षेत्र छाडेको समाचारमा उल्लेख गरिएको छ। गाजामा फँसेका बेलायती जनताको पहिलो समूह हिजो इजिप्ट पुगेको थियो। बुधबार 3 हप्तामा पहिलो पटक गाजा छाड्न मानिसहरूका लागि रफाह सीमा नाका खोलिएसँगै सीमा पार गर्नेको संख्या बढ्दै गएको हो। यस्तै गाजामा सुरक्षित ठाउँ नभएको संयुक्त राष्ट्रसंघले चेतावनी दिएको छ। द्वन्द्वबाट प्रभावितका लागि दिएको आश्रयस्थलमा समेत इजरायली सेनाले आक्रमण तीव्र पारेको भन्दै गाजा विस्थापितका लागि थप चुनौतीपूर्ण बन्ने बताइएको छ। बाँकी प्रसङ्ग तुलसी अर्यालबाट।
आइसिसी टी-२० विश्वकप एसिया क्षेत्र छनौटको उपाधिका लागि घरेलु टोली नेपालले आइतबार ओमानसँग प्रतिस्पर्धा गर्नेछ। फाइनलमा प्रवेश गरेसँगै सन् 2024मा हुने टी-२० विश्वकपका लागि छनौट भएको नेपाल र ओमान बीच एसिया क्षेत्र छनौटको उपाधिका लागि प्रतिस्पर्धा हुन लागेको हो। सेमी फाइनलमा नेपालले युएईलाई 8 विकेटले र ओमानले बहराइनलाई 10 विकेटले हराएका थिए। ओमान जारी छनौटमा अपराजित छ। नेपाललाई समूह चरणको अन्तिम खेलमा ओमानले हराएको थियो। सो हारको बदला लिँदै ट्रफी जित्ने सुनौलो अवसर नेपाललाई रहेको छ। नेपालको विश्वकप पुग्ने सपना पूरा भइसकेको छ भने उपाधि जितेर सुखद अन्त्य गर्ने योजनामा नेपाल हुनेछ। नेपाल दोस्रो पटक विश्वकपको लागि छनौट भएको हो। यसअघि नेपाल सन् 2014मा पहिलो पटक विश्वकप खेलेको थियो। आइसिसी टी-२० वरीयतामा नेपालको एक स्थान सुधार भएको छ। एक स्थान सुधार गर्दै नेपाल नेदरल्यान्ड्सलाई पछि पार्दै वरीयताको 15औं स्थानमा उक्लिएको हो। यो क्रममा नेपालले 24 खेलमा 4377 अङ्क र 182 रेटिङका साथ 15औं स्थानमा छ। नेदरल्यान्ड्सको भने 19 खेलमा 3445 अङ्क र 181 रेटिङ अङ्क रहेको छ। नेपालले विश्वकप छनौटमा 4 मध्ये 3 खेलमा जित हात पारेपछि वरीयता पनि सुधार भएको हो। भारत वरीयताको शीर्ष स्थानमा रहँदा इङ्ल्यान्ड दोस्रो, न्युजिल्यान्ड तेस्रो, अस्ट्रेलिया चौथो, पाकिस्तान पाँचौं, दक्षिण अफ्रिका छैटौं, वेस्ट इन्डिज सातौं, श्रीलङ्का आठौं, बङ्गलादेश नौौं र अफगानिस्तान 10औं स्थानमा रहेका छन्।
हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स।
6.4 म्याग्निच्युडको विनाशकारी भूकम्पले जाजरकोट र रुकुमपश्चिममा जनधनको ठूलो क्षति, 160 जनाको मृत्यु, 350 बढी घाइते, केहीको अवस्था गम्भीर।
भूकम्प प्रभावित जिल्लामा राहत तथा उद्धार कार्य तीव्र। केन्द्र र प्रदेश सरकारसहित विभिन्न सङ्घ संस्थाद्वारा सहयोग घोषणा। प्रधानमन्त्री भन्छन्, आइतबारदेखि पुनर्स्थापनाको काम सुरु हुन्छ।
नेकपा एमाले बाहिरिएसँगै कोशी प्रदेश सरकार फेरि अन्योलमा, सबैको साथ पाउनेमा मुख्यमन्त्री कार्की आशावादी, समर्थनबारे एमाले मौन।
गाजामा जारी युद्धलाई लिएर अमेरिकी विदेश मन्त्री ब्लिङ्केन सक्रिय। इजरायलमा भेटवार्ता लगतै अरब राष्ट्रका प्रतिनिधिसँग छलफल। युद्धविरामको पक्षमा लबिङ।
र टी-२० विश्वकप एसिया क्षेत्र फाइनल छनौटको उपाधिका लागि नेपालले आइतबार ओमानसँग खेल्ने। विश्व वरीयतामा नेपाल नेदरल्यान्ड्सलाई पछि पार्दै 15औं स्थानमा उक्लियो।
आजलाई ग्यालेक्सी न्युज our सकियो। नमस्ते।
This is Galaxy News Hour live.